लिएर गएर चाहिँ खर्च गर्नुपर्छ, तर त्यो अहिले पनि चाहिँ छैन। यी कुराहरूले हाम्रो पार्टीले धेरै दिनुपर्छ। यसमा चाहिँ सांस्कृतिक रूपमा र आर्थिक रूपमा पार्टीलाई अनुशासनमा ल्याउनको लागि सबभन्दा ठुलो कडाइपूर्वक अनुशासित चाहिँ भएन भने पार्टी फेरि चाहिँ तपाईँको चाहिँ छिन्नभिन्न हुन्छ। त्यसकारण सम्पूर्ण साथीलाई अब हामी 21औं शताब्दीमा हामीले विश्व कम्युनिस्ट पार्टीको इतिहास मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीका दक्षिणपन्थी चाहिँ अनुभव पनि हामीसँग प्रशस्त मात्रामा छन्, क्रान्तिकारी अनुभव पनि हाम्रो पार्टीमा प्रशस्त मात्रामा चाहिँ भए। यसलाई चाहिँ अनुभूति गर्दै नेपालको सन्दर्भमा क्रान्तिकारी चाहिँ विचारलाई कसरी लागू गर्ने भन्ने विषयमा फेरि हामी अगाडि चाहिँ बढ्नेछौँ। तर यतिले मात्रै चाहिँ पुग्दैन। यहाँ मैले चाहिँ तपाईँको चाहिँ देखेको के भने हामी 75% मान्छे चौथो महाधिवेशनको विचारलाई चाहे दाहिने हो चाहे दाब्रे हुँदै अहिले यहाँ पनि 75% मान्छेहरू उपस्थित छन् त्यो विचारका मान्छेहरू चाहिँ। तर क्रान्तिलाई हामीले अगाडि लानलाई चाहिँ अझ चाहिँ तिनवटा चाहिँ तब्कामा लानुपर्छ, वृद्धहरू, युवाहरू र चाहिँ तपाईँ चाहिँ क्रान्तिकारी विचार बोकेका मान्छेहरूको चाहिँ तब्कामा लिएर गएर यसलाई रूपान्तरित चाहिँ गरेर हामी अगाडि बढ्नलाई चाहिँ हामी सबै आफ्नो ठाउँमा चाहिँ लाग्नुपर्छ। त्याग तपस्या बलिदानका चाहिँ कुरा चाहिँ गर्ने भने त यहाँ 16-17 हजार भनौँ न, हाम्रो पार्टीको 10 वर्ष जनयुद्धमा दसौँ हजार साथीहरूले चाहिँ तपाईँको चाहिँ मैले त्यो टुक्का भन्न चाहन्छु, मर्नुभन्दा पहिला प्रचण्डको चाहिँ तपाईँको चाहिँ अनुहार देखेर मर्न भए मुक्ति भइन्थ्यो भने चाहिँ जान्थे। अहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा सबभन्दा गद्दार प्रचण्ड भएर चाहिँ गए। त्यो त्याग हो चाहिँ जनताको भौतिक चाहिँ तपाईँ चाहिँ शरीरलाई न्यौछावर गरेर नेपाली जनता र नेपालको मुक्ति हुन्छ भनेर चाहिँ लागेको साथीले चाहिँ तपाईँको चाहिँ यो इतिहास पनि बनेको चाहिँ छ। त्यो इतिहासलाई कहाँबाट चाहिँ कसरी बिग्रियो बिग्रिन, के गर्यो कसो गर्यो भनेर फेरि साइडबाट चाहिँ घचघचाउने पार्टीहरूका चाहिँ साथीहरूले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ सल्लाह सुझाव दिएर हामी त्यही भएर यहाँ अहिले चाहिँ उपस्थित चाहिँ भएका चाहिँ छौँ। त्यस कारण हामी यो ढिलो बुझ्ने कुरालाई पनि त्याग्नुपर्छ। व्यक्तिलाई चाहिँ क्रान्तिकारी चाहिँ तपाईँको चाहिँ फल्नु भए हुन्छ फल्नु भए हुन्न भन्ने कुरालाई पनि हामीले धेरै ठुलो अनुभूति गऱ्यौँ, त्यसलाई पनि चाहिँ त्याग्नुपर्छ। र मार्क्सवाद, लेनिनवाद, माओवाद, मैले माओवाद भने माओवाद अथवा विचारधारा अझै पनि हामी धौधौमा छौँ। केलाई भन्नुहुन्छ भनेपछि चाहे 46 सालको चाहिँ तपाईँ चाहिँ पार्टी एकताको प्रस्ताव आउने बेलाको बेलामा होस्, चाहे अहिले पनि आउँदाखेरि चाहिँ होस्, हाम्रा आन्तरिक चाहिँ हिजोका चाहिँ तपाईँको चाहिँ चिजहरूको चाहिँ छाया यहाँ पनि आएको छ। विचारधारा राख्ने, गणतन्त्र विषयमा के गर्ने कसो गर्ने, जाउँ क्रान्तिमा, क्रान्तिले के के आवश्यक खोज्छ त्यही अनुसार निर्णय गरौँ। यी मान्यताहरूलाई चाहिँ तपाईँ छोडेर मार्क्सवाद, लेनिनवाद, माओवादको चाहिँ तपाईँ चाहिँ आधारभूत सिद्धान्तलाई चाहिँ लागू गर्नको लागि हाम्रो देशको चाहिँ अवस्थालाई चाहिँ अगाडि बढाउनलाई हामी एकजुट भएर चाहिँ जानेछौँ। यो ऐतिहासिक क्रान्तिकारी कम्युनिस्ट पार्टीको ऐतिहासिक घोषणामा सबैले आत्मसात गर्दै पार्टी दिएका जिम्मेवारीलाई लागू गरेर हामी अगाडि बढ्ने छौँ भन्ने कुरा चाहिँ तपाईँ चाहिँ सबैलाई चाहिँ सल्लाह सुझाव दिँदै आफ्नो ठाउँमा स्पिडदार चाहिँ तपाईँ चाहिँ आयो भने चाहिँ आफू पनि लाग्ने, नत्र भने यहाँ के हुन्छ भनेपछि पुरा क्रान्तिकारी गर्ने, यहाँ यसलाई आमूल रूपान्तरण चाहिँ गर्ने कुराहरू चाहिँ साथीहरूलाई चाहिँ तपाईँ चाहिँ सल्लाह सुझाव दिँदै म आफ्ना भनाइहरू चाहिँ यहीँ टुङ्गाउँछु। हवस् त क्रान्तिकारी।
अब म लगत्तै हाम्रो केन्द्रीय कार्यालय सदस्य आदरणीय कमरेड प्रदीपलाई हाम्रो यो कमिटीलाई मार्गनिर्देशन गर्न, प्रशिक्षण गर्न र केही सुझावहरू दिनको निम्ति उहाँका महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सभाका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख सल्लाहकार, प्रमुख अतिथि कमरेड, सहयोगका कार्यालयका कमरेडहरू र सहयोगका केन्द्रीय समितिका सम्पूर्ण कमरेडहरू र यहाँ उपस्थित प्रदेश समितिका कमरेडहरू र पत्रकार मित्रहरू, क्रान्तिकारीहरू, हामी हिजोदेखि पार्टी एकताको सभा सम्पन्न गर्दै, अधिवेशन सम्पन्न गर्दै घोषणा सभामा आइपुगेका छौँ।
यद्यपि अब हामी यहाँ हिजोभन्दा आज सङ्ख्याको हिसाबले कम देखियो, कमरेडहरू नयाँ साथीहरू थपिनुहुन्छ होला भन्ने लागेको थियो, विभिन्न कारणले त्यो सम्भव भएन होला। आज हामी घोषणाको कार्यक्रम सम्पन्न गर्दैछौँ। कम्युनिस्ट घोषणापत्र तयार भएको, बाहिर सार्वजनिक भएको 1848देखि आजसम्म आउँदा 176 वर्ष र कम्युनिस्ट क्रान्ति रुसी अक्टोबर क्रान्ति सम्पन्न गरेको पनि अहिले 107 वर्ष र हाम्रो देशमा कम्युनिस्ट पार्टीको स्थापना गरेको 75 वर्ष भइसकेछ। पेरिस कम्युनको एउटा अभ्यास भयो, त्यहाँ चाहिँ कम्युनिस्ट कम्युनार्डहरूले सत्ता लिए, त्यसको हिसाबले चाहिँ 153 वर्ष भएछ। र यो अन्तरालमा करिब करिब 1.75 वर्ष, 200 वर्ष भनौँ न, थुप्रै क्रान्तिका उतार चढावहरू हामीले बिहोर्यौँ, इतिहासमा हामीले अध्ययन गऱ्यौँ। र माओको मृत्यु भएको पनि 83 वर्ष, के अरे 83 वर्ष उहाँ मृत्यु भयो उहाँको, माओको मृत्यु भएको पनि 48 वर्ष भएछ, 1976मा थियो। त्यसपछि विश्व कम्युनिस्ट आन्दोलनमा क्रान्ति सम्पन्न भएको कहीँ छैन। त्यसकारणले हामी कति रक्षात्मक अवस्थामा छौँ। साम्राज्यवादले विकास गरेको भन्दा पनि साम्राज्यवादले आफ्नो सत्ता कुनै न कुनै रूपले टिकाउन सामर्थ्य देखाइरहेको छ र कम्युनिस्टहरूले विचारधारात्मक रूपमा माओको मृत्युपछि विकास गर्न नसकेको अवस्थाले नै यो क्रान्तिले यहाँ चाहिँ गोलचक्कर काटेको हो भन्ने लाग्छ। त्यसकारणले हामीले धेरै मेहनतका साथ आफूलाई उठाउनु पर्नेछ, विचारमा, राजनीतिमा, क्रान्तिका योजनाहरूमा र समग्र नयाँ अनुभवहरू र नयाँ चाहिँ अनुसन्धानहरू सहित हामी अगाडि बढ्ने हो कि होइन, प्रश्न त्यो हो। त्यसमा हामी विनम्रतापूर्वक त्यो अध्ययन अनुसन्धानमा हामी जाने भनेर यो पार्टी एकता सम्भव भएको हो। हामी त्यसमा एकबद्ध छौँ, एक ढिक्का छौँ, कसैले शङ्का नगरौँ भन्ने मलाई लाग्छ। त्यसमा हामी एक ढिक्का छौँ, त्यसमा हामी विनम्रता साथ अगाडि बढ्न तयार छौँ। यही नै एकताको चाहिँ के हो भने मालेमावादको एउटा चाहिँ गतिलो आधार हो। हामी कोही पूर्ण छैनौँ, यही कोही पूर्ण छौँ भनेर हामीले यता तान्ने उता तान्ने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हो, हामीले क्रान्तिका विभिन्न मोडहरू हामीले अनुभव गऱ्यौँ, हामीले पेचिला समयहरू पनि बिताएर आयौँ र ती पेचिला समयहरू अहिले आउँदा भिन्न ढङ्गले त्योभन्दा बढी पेचिलो भएर गएको छ। हामी इतिहासमा अरू कुनै कल्पना गरेका छैनौँ, कुनै सोचिराखेका छैनौँ। नेपालमा विश्व सर्वहारा क्रान्तिको झन्डा उठाउनको लागि वस्तुगत आधार अन्यत्रभन्दा बढी तयार छ कि भन्ने अलि बढी परिकल्पना हामीले गरेका हौँ। र अहिले मलाई त्यो लाग्छ कि हामी त्यसरी हेर्ने हो भने हन्डर खाएर आएको पार्टीहरूले फेरि नयाँ ढङ्गले हारेको सिपाहीले राम्रो तयारी गर्यो भने त्यसले धेरै विकास गर्न सक्छ र जित्न सक्छ भने जस्तै हामी हारेर आएका त होइनौँ, त्यो व्याख्या पनि त्यस्तो होइन जस्तो लाग्छ। तर के भयो त भने त्यसलाई ठिक ढङ्गले नेतृत्वले अगाडि बढाउन चाहेन र उसले चाहिँ आत्मसमर्पणको दिशा लियो एउटा तब्काले, र त्यसका विरुद्ध केही समय अगाडिदेखि नै त्यस प्रकारका सङ्घर्षहरू भएर हामी चाहिँ यो अवस्थामा आयौँ। र यसले फेरि के हो भने विभिन्न छरिएर रहेका हामी कम्युनिस्टहरू ती साङ्गठनिक हिसाबले हामी के कस्ता छौँ भन्ने कुरा भन्दा पनि विचार र राजनीतिको हिसाबले हाम्रो सोच कहाँनिर मिल्छ या मिल्दैन, सैद्धान्तिक रूपमा हाम्रा चाहिँ मान्यताहरू एक ठाउँमा छन् कि छैनन्, हामीले हाम्रो उद्देश्यमा हामी एकनिष्ठ हुन सक्छौँ सक्दैनौँ, त्यसले मात्रै एकतालाई सम्भव बनाउन सक्छ भने त्यसैलाई आधारित भएर नै हामीले यो एकता गऱ्यौँ र त्यो एकतालाई चाहिँ सम्पन्न गरेर आएका छौँ। यसले एउटा उत्साहको वातावरण तयार गरेको छ।
अवश्य यसले उत्साहको वातावरण तयार गरेको छ, तर अझै पनि हामी के भइरहेका छौँ त भने अलिकति हामीले आफ्ना उपलब्धिहरूलाई, हामीले आफैले गरेका सृजनाहरूलाई, हामीले आफैले गरेका कमी कमजोरीहरूबाट प्राप्त गरेका शिक्षाहरूलाई फेरि सङ्गठित गर्ने, एकीकृत गर्न सक्छौँ सक्दैनौँ भन्ने प्रश्न हो भन्ने लाग्छ। यो अन्तरालमा हामीले धेरै हन्डर खाएर आएका छौँ। त्यसकारणले कमरेडहरू, यो ऐतिहासिक जुन कदम भएको छ, एकताको यो ऐतिहासिक कदम, यो ऐतिहासिक कदममा हामीले कम्युनिस्ट आन्दोलनमा धेर ठुलो एउटा योगदान त हामीले गरेकै छौँ भन्ने लाग्छ। तपाईँ हामी सबै यो योगदानका पात्रहरू हौँ भन्ने लाग्छ, त्यसमा हामीले गर्व गर्नुपर्छ। तर यतिले मात्रै पुग्दैन। किन पुग्दैन भन्दाखेरि हामीले जनतामा आधारित भएर जान, जननीति अवलम्बन गर्न, जनताको वास्तविक पार्टी बन्न, जनताकोले हाम्रो पार्टी यसले न्याय गर्छ, यो पार्टीले मात्रै गर्छ भन्ने किसिमले पार्टीलाई स्थापित गर्न, नयाँ ढङ्गले स्थापित गर्नको लागि हामीले अब एकताबद्ध भएर, टिमबद्ध भएर हामी जान सक्यौँ र हामीले हाम्रो लक्ष्यलाई चुम्न सक्नेछौँ र यो एकता ले अरू सुदृढ बन्दै फेरि यसले चाहिँ नेपालमा मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनको एउटा टुकुडीको रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नेछ र त्यसको एउटा इकाइ बन्न सक्नेछ भन्ने विश्वास पनि यसले दिलाएको छ भन्ने मलाई लाग्छ। यद्यपि अहिले सत्ताको हिसाबले भन्ने हो भने सत्ताधारीहरू जनताप्रति, राष्ट्रप्रति र परिवर्तनप्रति गैर जिम्मेवार, अत्यन्तै गैर जिम्मेवार बन्दै गइरहेका छन् र उनीहरू कम्युनिस्टको नाममा हुन् या चाहिँ लोकतान्त्रिक गणतन्त्रको नाममा हुन्। उनीहरूले चाहिँ के हो भने बुर्जुवाहरूको गणतन्त्रको अभ्यास गरिरहेछन्, प्रतिक्रियावादीहरूको चाहिँ प्रतिनिधि बनेर काम गरिरहेका छन्। त्यस कारणले उनीहरू जनताको नजरबाट गिरिरहेका छन् भने जनतामा अलिकति आशा चाहिँ यो पार्टीले दिन सक्छ कि, यसले केही गर्छ कि, अब एकताबद्ध हुँदैछन्, त्यस कारणले यिनीहरूले केही गर्न सक्छन् कि, जनताको सुझाव पनि त्यो थियो, त्यो सुझावलाई हामीले स्वीकार गरेका छौँ। जनताको सुझाव, क्रान्तिकारीहरू तपाईँहरू एक ठाउँमा किन हुनुहुन्न, यही क्वेसन थियो, किन हुनुहुन्न, तपाईँहरूले पनि के गर्नुभयो त, अर्को थरीले पनि के गर्यो त भनेर जुन क्वेसन गरिरहेका थिए, त्यो क्वेसनको हामीले उत्तर दिने प्रयत्न गरिरहेका छौँ। यो राम्रो कुरा हो, यो राम्रो कुरा हो, हामीले राम्रो कुरा, राम्रो काम गरेका छौँ, तर यतिले मात्रै पुग्दैन। त्यस कारणले हामीले गम्भीरतापूर्वक फेरि यो पार्टीलाई नयाँ उचाइमा उठाउन हामीले पहल कदमी गर्नैपर्छ र नयाँ ढङ्गले पहल कदमी लिनैपर्छ। यति भन्दै यो एकता अधिवेशन शानदार रूपले सम्पन्न गर्नको लागि प्रयत्न गर्नुहुने यहाँका सम्पूर्ण कमरेडहरू, स्थानीय पार्टीका सबै कमरेडहरू र यस प्रदेशका कमरेडहरू र यस हल दिने यहाँका चाहिँ जनसमुदाय सबैलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ हामीले अब एकता सम्पन्न गरेका छौँ र यो एकताबाट जुन समिति बनेको छ, प्रदेश सङ्गठन समिति र यसको चाहिँ निर्दायी कमिटी बनेको छ, त्यो कमिटीले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नेछ। त्यो शुभकामना सहित आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त क्रान्तिकारी।